कल्याण होस्, भगवानले सधैँ कल्याण गरून्। जोरदार तालीले सम्मान गरौँ। अब आउँ, अब दिव्य कथामा प्रवेश गरौँ। प्रेमले भनौँ सबैले, हर हर महादेव,
हर हर महादेव,
देवादिदेव महादेवको
जय हो।
जय श्री। अब हेर्नुहोस् है, कति सुन्दर कथामा हामी पुगेका छौँ। गोकर्णो पण्डितो ज्ञानी धुन्धुकारी महाखल। बडो चिन्तित भएर आत्मदेव ब्राह्मण फेरि मर्न भनेर जाँदै थिए। यो छोरो किन जन्मियो भनेर पुगेका छन् है जङ्गलमा। जाँदै गर्दा पुत्र गोकर्णले सम्झाउनुहुन्छ, न चन्द्रस्य सुखं किञ्चिन न सुखं चक्रवर्तिनः, सुखमस्ति विरक्तस्य मुनिरेकान्त जीविनः। ए पिताजी, यो संसारमा सुखै सुख त कसैलाई पनि हुन्न, दुःख आइहाल्छ। घरमा अब अलिकति चाहिँ अब चाहिँ सुख होला कि भन्यो, फेरि एउटा न एउटा विपद आइपरिहाल्छ रे। हेर्नुहोस् है, त कहीँ न कहीँ दुःख भइरहन्छ। राजाले महाराज सुखी भन्छन् रे, महाराजले इन्द्रलाई सुखी भन्छन् रे, इन्द्रले ब्रह्मालाई सुखी भन्छन् रे, ब्रह्माले विष्णुलाई सुखी भन्छन् रे। हेर्नुहोस् है, आफ्नो आफूसँग के छ हेर्दैन रे मान्छेले, छिमेकी हेरेर त्यो पो सुखी छ भन्छ रे। उसभित्रको घरभित्रको कत्रो ठुलो झगडा होला, के होला, कष्ट होला थाहा छैन, तर बाहिरबाट सुखी देख्छ रे। त्यही भएर यहाँ भन्नुहुन्छ, सबै न सबै कोही न कोही धनहीन कहे धनवान सुखी। धन नभएको व्यक्तिले धनवानलाई सुखी देख्छ रे। धनवान कहे सुख राजाको भारी, धनवानले राजालाई सुखी देख्छ रे। राजा कहे महाराज सुखी, महाराज कहे सुख इन्द्रको भारी। सबै सबै दोस्रोलाई सुखी देख्छन् रे। त्यही भएर यहाँ सुखी केवल भगवानको दास भन्नुभएको छ है। अध्यात्ममा अलिअलि भए पनि जोडिनु, भगवानसँग जोडिनु, भक्ति गर्नु, प्रेम गर्नु, यो भाव राख्नु कि जे मिल्छ त्यसलाई स्वीकार गरेर चल्छु, जस्तो परिस्थिति आउँछ त्योसँग म जुटेर लाग्छु। अवस्था प्रतिकूल होस् अनुकूल होस्, स्वास्थ्य फेर्नै पर्छ, जीवन जिउनै पर्छ भने किन दुखी मात्रै भएर बाँच्ने त? सुखी भएर पनि बाँचौँ। मैले मलाई नै सुख दिने रहेछ, मैले मलाई नै दुःख दिने रहेछ। हेर्नुहोस् है, सुन्नु है, कति सुन्दर भाव छ। हजुर दुखी हुनुहुन्छ नि, हजुरभित्र सोचेर सोचेर कोही जसले हजुरलाई दुखी बनायो त्यो त खुब मस्ती गरेर हिँडिरहेछ, आनन्दले हिँडिरहेछ, तर त्यसलाई बढाउँदै बढाउँदै दुःख त हजुरले लिएको। त्यही भएर सुखी गराउनेवाला पनि हजुर आफै हो, दुखी बनाउनेवाला पनि हजुर आफै हो। आफूले आफूलाई नै हजुर, हामी संसारमा जहिले पनि दोस्रोलाई सम्झाउन लाग्छौँ, त्योभन्दा पहिले आफूलाई सम्झाउनु रे। जसले आफूलाई सम्झाउन सक्यो त्यसले सुन्दर जीवन जिउन सक्छ। आफूलाई सम्झाउनेले। कसैलाई सम्झाउनु छ भने तीनपल्ट सम्झाउनु, एकपल्ट सम्झाउनु मानेन, फेरि सम्झाउनु मानेन, फेरि सम्झाउनु, अब पनि मान्दैन भने अब आफूलाई सम्झाउनु भयो अब। किनकि हेर्नु, संसारमा नि बडो कठिन काम हो कि हजुर, आफै जस्तो ठ्याक्कै त अरू को हुन्छ र? हामी सोध्छौँ मै जस्तो बनोस्, हामीलाई लाग्छ त्यो मै जस्तो होस्, त मै जस्तो संसार भयो भने कसरी चल्छ हजुर? आफै जस्तो मात्रै भएर संसार चल्दैन नि। कोही छुच्चो हुनु पर्ला, कोही गुलियो हुनु पर्ला, कोही नमिठो हुनु पर्ला, कोही मिठो हुनु पर्ला, तब संसार चल्ला। सबैले एउटै काम गर्न लाग्यो भने संसार कसरी चल्छ त? यहाँ त्यही भएर सबलाई म के अनुरोध गर्छु भने नि हजुर, दुःख जीवनमा आउँछ, भगवानलाई त आयो। भगवान कृष्ण जन्मिनुभयो मामा घरमा, रातारात भागेर जानु पर्यो अर्काको घरमा, त्यहाँ पनि सुख भएन, ग्वाल बाल भएर बस्नुभयो, फर्केर आउनुभयो, त्यहाँ पनि सुख भएन। आफ्नै मामाले हेर्नुहोस् त, आफ्नै आमालाई चुल्ठोमा समातेर लछार पछार पार्दा तिनै मामा घरमा मामाको उद्धार गर्न पर्यो। फेरि भगवान त्यहाँबाट भागेर द्वारका पुग्नु पर्यो। द्वारका पुगेपछि पनि सुख भएन, मणिचोरको आरोप लाग्यो भगवानलाई। फेरि महाभारतको युद्धमा पुग्नु पर्यो भगवान। ल हेर्नुहोस्, भगवानलाई कहीँ सुख छैन।
भगवानका आफ्नै दाजुहरूले पनि पत्थरमा बजारिएर मर्न पर्यो। त यस्तो भगवान राम आउँदा पनि राजा भोलिपल्ट राजा बन्नुपर्ने, भगवान वनवास हिँड्नु पर्यो भने। यसकारण म सबलाई के अनुरोध गर्छु हेर्नु, जीवनमा नि कति बेला कस्तो परिस्थिति आउँछ थाहा छैन नि। आज पो सुख छ त, जीवनमा एकैछिनमा विपद आइपर्न पनि सक्छ। त्यो विपदमा पनि म खुसी भएर जस्तो परिस्थिति आउँछ म त्यससँग जुधेर म हिँड्न सक्छु भन्ने आँट राख्नु है। यी सबैले मलाई साथ दिएनन् भन्ने होइन, म एक्लै पनि काफी छु भन्ने भाव राख्नु आफूलाई। तब मात्र हजुरलाई विपत्तिले लडाउन सक्दैन, विपत्तिले हल्लाउन सक्दैन। त्यसपछि फेरि उठेर हिँड्न सक्नुहुन्छ कि? मनमा एउटा भावना अवश्य राख्नु, जस्तो परिस्थिति आओस् मनमा एउटा सङ्कल्प के राख्नु, मनमा भावना कि कोही त छ मलाई चलाउनेवाला, कोही छ नि, त्यो सहारा छ मेरो। मलाई यो धरतीमा जसले पठायो, जसले भोजन दियो, अन्न दियो, श्वास दियो, प्राण दियो, त उसलाई मेरो चिन्ता छैन होला? यो सबै गराउनेवाला उही हो त, उसलाई त पक्कै मेरो चिन्ता छ भने त्यो भाव मनमा राख्नु। तब कुनै विपत्तिमा पनि कहीँ न कहीँ यस्तो सहारा महसुस हुन्छ कि कोही छ मेरो। आज आत्मदेव ब्राह्मणलाई पनि सम्झाउनु भयो गोकर्ण महाराजले। तब वनमा गएर भागवतजीको दशम स्कन्धको पाठ गर्नुभयो र भगवत धाम प्राप्त गर्नुभयो। यता धुन्धुली देवीलाई धुन्धुकारले खुब पिट्यो, खुब गाली गर्यो। धुन्धुली देवी गएर इनारमा आम फालेर मरिन्। गोकर्ण महाराज पनि तीर्थयात्रामा निस्किनुभयो। धुन्धुकारीले त 5वटी स्त्री ल्याएर घरमा राखेछ। अब ती 5वटी स्त्रीलाई खुवाउनु पर्यो, प्याउनु पर्यो, वस्त्र दिनु पर्यो, धन दिनु पर्यो। चोरी गर्न थाल्यो। चोर्दा चोर्दै एक दिन त राजाको दरबारै चोरेछ, फोडेछ। तब ती स्त्रीहरूले थाहा पाए। तब राति नै के सोचेछन्, सल्लाह गरेछन्, अब आज त यसले दरबार फोड्यो, भोलि राजाका सैनिकहरू आएर हामीलाई समातेर लग्यो भने आज राति नै यसलाई मारेर यहीँ छोडौँ, हामी चाहिँ धन लिएर भागौँ भनेर धन लिएर भागेछन्, मारेर त्यहीँ छोडेर भागेछन् त्यहाँबाट। यता गोकर्ण महाराज गया जानुभएको रहेछ, त्यही बेला थाहा पाउनुभयो भाइको त मृत्यु भयो रे। तब गयामा गएर श्राद्ध गरिदिनुहुन्छ। श्राद्ध गरिदिनु भयो, फर्केर आउनुभयो। राति घरमा झपक्क परेको थियो, साँझ परेको छ। तब त्यो साँझमा यसो पिँढीमा बस्नु भएको थियो। मध्यरातमा घरि बाघ जस्तो, घरि हात्ती जस्तो, घरि घोडा जस्तो, घरि कुकुर जस्तो गरेर आवाज निकाल्छ। घरि अनेक आकार प्रकारमा आएर सुत्नै दिएन रात्रिको समयमा, बडो कष्ट दियो। तब हातमा जल लिएर अभिमन्त्रित गरेर फाल्नुभयो कि केही आवाज त्यसबाट पक्कै आउँछ। तब त्यो कालो कालो चिज वस्तुबाट आवाज आयो, अहम भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामत। म तिम्रो भाइ धुन्धुकारी, मैले जीवनभर एउटा पनि कर्म राम्रो गरिनँ। हेर्नुहोस् है, कर्मको फल कस्तो हुन्छ, के भन्छ शास्त्रले, यही त सिकाएको छ कि कर्म राम्रो गर है, किनकि कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। तिमी जस्तो कर्म गर्छौ त्यसको फल त भोग्नै पर्छ। अहिले हजुरलाई लाग्छ नि मैले छुपेर गरेको छु, लुकेर गरेको छु, त्यसले थाहा छैन होला, थाहा पाउँदैन होला। तर यस्तो दिन आउँछ नि, एक दिन हजुरलाई अनुभूति हुन्छ मैले त्यो कर्म गरेको फल आज यो भोग्दैछु। जसरी भिडको बथानमा बछेडा बाछोले आफ्नै आमालाई खोज्दै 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 गरेर चिन्छ, भैँसीको बच्चाले चिन्दैन फेरि, बुझ्नुभयो नि। त्यही भएर गाईको दुध तीक्ष्ण दिमागमा, किन गाईले आमा मानेको? गाईको दुध पिउने व्यक्तिको दिमाग तीक्ष्ण हुन्छ। त्यही भएर गाईको दुध भैँसीको पाडालाई हजुरले छोडिदिनुहोस् त, धेरै भैँसीको भिडमा छोडिदिनु त चिन्दैन, आमा खोजेको खोजै हुन्छ। तर गाईको बच्चा बाछोलाई जब छोडिदिनुहुन्छ नि, उसले लाखौँ गाईको बिचमा पनि आफ्नी आमा चिन्छ। अनि गाईसँग नि एउटा सामर्थ्य हुन्छ हजुर। के सामर्थ्य? गाईको दुध अमृत हो। किन अमृत हो?
गाईले यदि घाँस खाने क्रममा विष पान गरेको छ भने पनि गाईले आफ्नो शरीरको छालामा त्यो विषलाई जम्मा गर्छ। त्यही भएर गाईको शरीरको मांस खानु हुँदैन, किन त्यो विष समान छ भनेको, बुझ्नुभयो? गाईले त्यो विषलाई के गर्छ? शरीरको छालामा राख्छ अनि दुधमा अमृत दिन्छ हजुर। त्यही भएर गाई लक्ष्मी हुन्, आमा हुन्, भगवती हुन्। गाईको गौत पान गर्नेलाई 33 प्रकारको रोग लाग्दैन भनेको छ विज्ञानले। गौत पान गर्नेलाई गोबरमा एन्टिबायोटिक हुन्छ, त्यही भएर त हामी भुइँमा लेपन गर्छौँ। गाईको दुध हेर्नुहोस्, गोबर पनि काम लाग्यो, गौत पनि काम लाग्यो, दुध पनि काम लाग्यो, दही पनि काम लाग्यो, घिउ पनि। हजुर के गाईबाट प्राप्त त हरेक चिज काम छ। ल हेर्नुहोस् त, त्यही भएर गौ माता भन्छौँ हामी, स्थान दिएका छौँ। ताजा यहाँ गोकर्ण महाराज जब हातमा जल लिएर अभिमन्त्रित गरेर कालो कालो चिजमा जब छम्किनु भयो नि, त्यो कालो व्यक्तिले बोल्यो, म तिम्रो भाइ धुन्धुकारी, मैले जीवनमा एउटा पनि कर्म राम्रो गरिनँ, मेरो कल्याण कसरी हुन्छ? प्रेतको जीवन बडो कठिन हुन्छ रे हजुर, बडो कठिन। त्योबाट मुक्ति प्राप्त गर्नलाई अनेक कष्ट गर्छन् रे, अनेक कष्ट। तब त्यो प्रेतको जीवनबाट मुक्ति दिलाउनको लागि आज गोकर्ण महाराजले के गर्नुभयो? ठिक छ, चिन्ता नगर, तिम्रो लागि त मैले गयामा गएर श्राद्ध गरिदिएको थिएँ, श्राद्धबाट तिम्रो मुक्ति भएन। तब के भन्छन् धुन्धुकारी? गया श्राद्ध सते नापि मुक्तिर्मे न भविष्यति। एक दुई श्राद्ध होइन रे, 100वटा श्राद्ध।